नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड। अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सृजना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्न आग्रह। आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउने उद्देश्यसहित निर्वाचन आयोगद्वारा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना। केन्द्रमा गृह मन्त्रालय, सेना, प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत चारवटै सुरक्षा निकायका प्रतिनिधि रहने व्यवस्था। संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा अनुभवी व्यक्तिहरूलाई समावेश गरेकाले प्रभावकारी रूपमा समस्या समाधान हुने आयोगको विश्वास। वित्तीय असन्तुलन र समयमा नै दाबी भुक्तानी नभएका कारण स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन समस्या भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन आफूहरूले पहिलो दिनदेखि नै कार्य सुरु गरे पनि विभिन्न समस्याका कारण सफल हुन नसकेको स्पष्ट। स्वास्थ्य जोखिम उच्च भएका व्यक्तिको अधिक सहभागिता, अनावश्यक सेवा उपभोग, दाबी व्यवस्थापनमा कमजोरी लगायतका समस्या स्वास्थ्य बीमा क्षेत्रमा देखिएको उल्लेख। पर्वतारोहण र ट्रेकिङ क्षेत्रमा अहिले पनि फेक रेस्क्यु भएको उजुरी आउने क्रम जारी। विशेष गरी उच्च हिमाली क्षेत्रमा आउने विदेशी पर्यटकको उद्धार र उपचारको अवधारणामा गैर कारोबार भएका बारे उजुरी र विभिन्न सञ्चार माध्यममा आएको खबरलाई लिएर सीआईबीले थाल्यो अनुसन्धान। हेलिकप्टरसँगै प्राइभेट अस्पतालबाट यस खाले गतिविधि हुने गरेको देखिएको सीआईबीका प्रमुख मनोज केसीद्वारा जानकारी। अन्तर्राष्ट्रिय समाचारमा क्यानाडा सरकारले चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडेली सामानहरूमा 100% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। यो घोषणाले उत्तरी अमेरिकी व्यापारिक सम्बन्धमा ठूलो तनाव पैदा गर्न सक्ने विश्लेषकहरूको आकलन। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले अमेरिकाको विषयमा दिएको अभिव्यक्तिले पछिल्ला दिनमा अमेरिका र क्यानाडाबीच फेरि तनाव बढ्दै। र खेल समाचारमा काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा एपीएफ क्लबले सङ्कटालाई हरायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा एपीएफद्वारा सङ्कटा 2-1 गोल अन्तरले पराजित। आइतबार नै भएको पहिलो खेलमा फ्रेन्ड्स क्लबलाई पराजित गर्दै न्युरो टिम एनआरटीले लगातार तेस्रो जित हात पार्यो। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउने उद्देश्यसहित निर्वाचन आयोगद्वारा संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना। केन्द्रमा गृह मन्त्रालय, सेना, प्रहरी, सशस्त्र प्रहरी लगायत चारवटै सुरक्षा निकायका प्रतिनिधि रहने व्यवस्था। मुलुकमा देखिने तमाम व्यथिति विरुद्ध डटेर सामना गर्न युवा विद्यार्थीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। स्वदेशमा नै अवसरको पहिचान खोज्दै देश निर्माणमा जुट्नुपर्नेमा जोड। वित्तीय असन्तुलन र समयमा नै दाबी भुक्तानी नभएका कारण स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन समस्या भएको स्वास्थ्य मन्त्री गौतमको गुनासो। स्वास्थ्य बीमा बोर्डको ओएनएम सर्वेक्षण प्रतिवेदन स्वीकृत गर्ने तयारी। चीनसँग व्यापार सम्झौता गरेमा क्यानाडाली सामानहरूमा 100% कर लगाउने अमेरिकाको चेतावनी। अमेरिकाको घोषणाले उत्तर अमेरिकी व्यापारिक सम्बन्धमा ठूलो तनाव पैदा। र प्रधान सेनापति खुला म्याराथन प्रतियोगिताको 11औं संस्करण आउँदो माघ 24 गते शनिबार आयोजना हुने। म्याराथनका विजेताले 3 लाख रुपियाँ प्राप्त गर्ने। हाफ म्याराथनतर्फ पुरुष तथा महिलातर्फका विजेतालाई 1 लाख प्रदान गरिने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय सभा सदस्यका लागि आइतबार भएको निर्वाचनमा एमाले कंग्रेस गठबन्धनका उम्मेद्वारहरू विजयी भएका छन्। आइतबार सातै प्रदेशमा 18 पदका लागि भएको मतदानमा एमाले कंग्रेस गठबन्धनका उम्मेद्वारहरू विजयी भएका हुन्। कोशी प्रदेशमा कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित हुनुभएको थियो। निर्वाचनपछि एमालेका सोम पोर्तेल र रोशनी मैचे विजयी हुनुभएको छ। त्यस्तै मधेसमा महिला क्लस्टरतर्फ एमालेकी उम्मेद्वार रेखा झा, अल्पसंख्यक क्लस्टरमा कंग्रेसका रञ्जित कर्ण, दलित क्लस्टरमा कंग्रेसका धर्मेन्द्र पासवान र अन्यतर्फ महन्त ठाकुर विजयी हुनुभएको छ। त्यस्तै बागमती प्रदेशबाट महिला क्लस्टरमा कंग्रेसकी गीता देवकोटा र अन्य क्लस्टरमा उम्मेद्वार बन्नुभएका एमाले डाक्टर प्रेम प्रसाद दंगाल विजयी हुनुभएको छ। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत गण्डकीबाट अन्यमा कंग्रेसका जगत तिमल सिन्हा र महिलामा एमालेकी सम्झना देवकोटा विजयी हुनुभएको छ। त्यस्तै लुम्बिनीबाट एमालेकी रामकुमारी झाँक्री महिला कोटाबाट, अपाङ्गता कोटामा कंग्रेसका वासुदेव घिमिरे र अन्य समूहको कोटामा कंग्रेसकै चन्द्रबहादुर केसी विजयी हुनुभएको छ। त्यस्तै कर्णालीबाट अन्य क्लस्टरबाट उम्मेद्वार बनेका कंग्रेसका ललितजङ शाही र महिलातर्फ उम्मेद्वार रहेकी एमालेकी मीना सिंह रखाल निर्वाचित हुनुभएको छ। त्यस्तै सुदूरपश्चिमबाट महिलातर्फ एमालेकी उम्मेद्वार लीला भण्डारी र खुलातर्फ कांग्रेसका खम्बबहादुर खाती विजय हुनुभएको छ। राष्ट्रिय सभा निर्वाचन सातै प्रदेशमा गरी 95.68% मत खसेको निर्वाचन आयोगले जनाएको छ। सातै प्रदेशमा कुल 2011 मतदाता रहेकोमा 1924 मत खसेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीलाई आह्वान गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल खुल्ला विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले स्वदेशमा नै बसेर मुलुक बनाउनु पर्ने भन्दै नेपालमा नै अवसरको पहिचान गर्न युवा विद्यार्थीलाई आह्वान गर्नुभएको हो। उहाँले मुलुकमा देखिने तमाम व्यथितिबाट भाग्ने नभई आफै डटेर सामना गर्नुपर्नेमा जोड दिनुभयो। अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गरेर जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्न उहाँले आग्रह गर्नुभयो।
यहाँहरूलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो। भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो। हामीले नबनाए कोही आएर बनाइदिँदैन। यहाँका तमाम व्यथितिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्।
समारोहमा कुलपति समेत रहनुभएकी प्रधानमन्त्री कार्कीले विज्ञान, स्वास्थ्य तथा प्रविधि संकाय, सामाजिक शास्त्र तथा शिक्षा संकाय र व्यवस्थापन तथा कानून संकायका गरी 545 उत्तीर्ण विद्यार्थीलाई दीक्षित गर्नुभएको हो। तीमध्ये समारोहमा 191 को उपस्थिति थियो। प्रधानमन्त्री कार्कीले स्नातक र स्नातकोत्तर तहमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीलाई कुलपति पदक समेत वितरण गर्नुभएको थियो। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि संयुक्त निर्वाचन सञ्चालन केन्द्र स्थापना गरेको छ। आइतबार काठमाडौँको कान्तिपथ स्थित आयोगको कार्यालयमा स्थापना गरिएको संयुक्त निर्वाचन सञ्चालन केन्द्रको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शुभारम्भ गर्नुभयो। आगामी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गराउने उद्देश्यसहित आयोगका सचिवको संयोजकत्वमा सञ्चालन हुने केन्द्रमा गृह मन्त्रालय, सेना, प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायतका चारवटै सुरक्षा निकायका प्रतिनिधि रहने व्यवस्था गरिएको आयोगले जनाएको छ। देशभर स्थापना गरिएका निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त विवरणका आधारमा सुरक्षा निकायसँग समेत समन्वय गरी निर्वाचन सम्बन्धी वस्तुस्थितिको जानकारी गराउने काम केन्द्रले गर्ने कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले जानकारी दिनुभयो। उहाँले निर्वाचन क्षेत्रमा देखा पर्ने समस्यालाई समाधान गर्ने काम समेत केन्द्रको समन्वयबाट हुने बताउनुभयो।
जोइन्ट इलेक्सन अब्जर्भेसन कमिटी उद्घाटन भएको छ र यसले चाहिँ कुनै पनि निर्वाचन क्षेत्रमा कुनै पनि समस्या आयो भने तत्क्षणै पहिचान गरेर त्यो समस्याको समाधान गर्ने कार्यमा एकदम दत्तचित्त भएर लाग्छ र कुनै पनि समस्या सृष्टि हुनै नदिन तलैको हाम्रो निर्वाचन अधिकारीहरू, सुरक्षामा खटिएका कर्मचारीहरू र निर्वाचनमा खटिएका मतदान अधिकृत, निर्वाचन अधिकृत लगायतका सबै साथीहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले नै समाधान गर्नुहुन्छ। यदि त्यहाँबाट समाधान गर्न सकिने प्रकृतिको कुनै इस्युहरू आए भने, समाधान गर्न नसकिने प्रकृतिको इस्युहरू आयो भने यो जेइओसीले तुरुन्तै समाधान गर्छ र जेइओसीकोबाट कुनै त्यस्तो मतलब आयोगबाट निर्णय गरेर समस्या समाधान गर्नुपर्ने विषय भयो भने तुरुन्तै आयोगलाई सूचना दिन्छ र त्यही सूचनाको आधारमा त्यहाँको भएको वस्तुस्थितिलाई बुझेर समस्या समाधान गर्न आयोगले निर्णय गर्छ।
हाम्रो पहिलाको 79 सालको निर्वाचनमा यही जेइओसीले काम गरेको पनि हामीसँग अनुभव छ। त्यसको अतिरिक्त अहिले हामीसँग भएको अनुहारहरू हेर्नु भने पहिलाको निर्वाचनमा परिपक्व भएर निर्वाचन सम्पन्न गरेर परीक्षा दिएर पास भएका व्यक्तित्वहरू पनि यहाँ उपस्थित भएको हुनाले अहिले हामीलाई यो छिटो चाँडो भन्दा पनि यो समिति यी व्यक्तिहरूको प्रतिनिधित्व छ र हरेक क्षेत्रबाट समस्या समाधान गर्न उहाँहरू चाहिँ एकदम तत्क्षणै मतलब सक्षम हुनुहुन्छ।
भण्डारीले संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा अनुभवी व्यक्तिहरूलाई समावेश गरेकाले प्रभावकारी रूपमा समस्या समाधान हुने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै उहाँले निर्वाचनका सन्दर्भमा आयोगमा धेरै उजुरीहरू आएको भन्दै त्यसमाथि सूक्ष्म ढंगले अध्ययन भइरहेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले वित्तीय असन्तुलन र समयमा नै दाबी भुक्तानी नभएका कारण स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन समस्या भएको बताउनु भएको छ। आफ्नो 3 महिने कार्यकालमा भएका काम कारबाहीका बारेमा जानकारी दिन आइतबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री गौतमले स्वास्थ्य बीमालाई प्रभावकारी बनाउन आफूहरूले पहिलो दिनदेखि नै कार्य सुरु गरे पनि विभिन्न समस्याका कारण सफल हुन नसकेको बताउनु भएको हो। स्वास्थ्य जोखिम उच्च भएका व्यक्तिको अधिक सहभागिता, अनावश्यक सेवा उपभोग, दाबी व्यवस्थापनमा कमजोरी लगायतका समस्या स्वास्थ्य बीमा क्षेत्रमा देखिएको उहाँले बताउनुभयो। मन्त्री गौतमले स्वास्थ्य बीमा बोर्डको ONM सर्वेक्षण प्रतिवेदन तयार भएको र स्वीकृतिको प्रक्रिया अघि बढाइएको जानकारी दिनुभयो। गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न जनशक्ति तयार अवस्थामा रहे पनि भौतिक पूर्वाधारका क्षेत्रमा धेरै सुधार गर्न कठिन भएको उहाँको भनाइ छ। उहाँले जेनजी घाइतेहरूको उपचार तथा व्यवस्थापन, मातृ तथा नवजात शिशु, मानसिक वैदेशिक रोजगारमा संलग्न श्रमिक नेपालीको स्वास्थ्य, खरिद तथा आपूर्ति व्यवस्थापन, औषधि प्रयोगशाला सुधार, स्वास्थ्य बीमा लगायतलाई प्रमुख प्राथमिकतामा राखेर काम गरिरहेको उल्लेख गर्नुभयो।
कसैले यसलाई कहीँ पाइलटिङ गरेको थियो, कसैले कसैको पालामा ऐन बनाएको थियो, कसैको पालामा कार्यालयमा गएको थियो। त्यसैले कसै कसैको यो पेट प्रोग्राम भयो। तर एसएसएफ फेरि अर्को ठुलो शक्तिको पेट प्रोग्राम हो, बुझ्नुभएको छ। त्यसकारण त्यो पेट प्रोग्रामले त्यसलाई मात्रै सफल बनाउन खोजेछ र यो बिमाको यस्तो लथालिङ्ग अवस्थामा त्यताको सङ्गठित क्षेत्र फेरि यसमा समाहित हुन चाहँदैन। त्यसले गर्दाखेरि अब भनौँ न एक किसिमले हेरौँ, निजामती कर्मचारीकै कुरा गरौँ, सङ्ख्या ठुलो छ, सबैले त्यसमा कन्ट्रिब्युट गरेको छ। अब यो राम्ररी चलिरहेको छैन भन्ने थाहा पाएको संस्थामा उताको लगानी यता ट्रान्सफर गराउन कोही चाहिरहेको छैन। जुन कमी कमजोरी बिमा प्रदायक कम्पनीहरूले जरामै उखेलेर फालिसक्दो रहेछ, त्यसलाई संस्थागत हुन दिँदैन रहेछ कमजोरीलाई। त्यसकारण एक्चुअली गर्नुपर्ने र अन्य देशको उदाहरण पनि लिँदा त के हो भने हामीले त यो बिमाको मात्रै कुरा गरेछौँ नि, तर हामीसँग 6 अरबको त अर्को विपन्न नागरिकलाई दिने विशेष कार्यक्रमहरू छन्, आमा सुरक्षाका कार्यक्रम छन्। निजीले कुनै पनि बिमा कार्यक्रम भोल्युमको आधारमा प्रफिट लिने हो र प्रफिट पनि मिनिमल लिने हो नि स्वास्थ्यमा त। तर उहाँहरूलाई त केस धेरै आउँछ नि त, केस धेरै आएपछि त कम मार्जिनमा पनि धेरै केस हेरेपछि त प्रफिट भइहाल्छ नि। त्यो हो नि त प्रिन्सिपल, त्यो गरेको छैन कि। त्यसकारण त्यो सबै चिजको रेट पुनर् रिभ्यू गर्नुपर्छ। त्यो बढाउने होइन घटाउने हो, सबैको रेट स्ल्यास गर्ने हो। र म यो कुर्सीमा छौन्जेल अरू 2-2.5 महिना कति हुन्छ म त्यो स्ल्यास गराएर सेट पारेर छोडेर जाने हो र डाक्टर साहब त्यही डाइरेक्सनमा लाग्नु भएको छ। त्यस कारण एउटा त रेट रिभ्यू, अर्को क्लेम्स भेरिफिकेसनका कुरा, कति अनावश्यक टेस्टहरू गरेर चाहिँ गर्नु पाइएन नि, गर्नेले पनि गर्नु पाइएन, माग्नेले पनि गर्नु पाइएन। अब हामीले स्थानीय पालिकाहरू, स्थानीय सरकार र प्रदेश सरकारलाई पनि तपाईँहरू जिम्मेवार है, तपाईँहरूले नि पैसा दिनुपर्छ भनेपछि त उहाँहरूले पनि गएर हेर्नुहुन्छ नि आफ्ना संस्थामा। सेवा दिनलाई त गुणस्तरीय सेवा पनि हो नि, गुणस्तरीय सेवा दिनलाई त डाक्टरहरू त भाग्यवश अहिले हामीसँग हुनुहुन्छ, हामीले छात्रवृत्तिमा पनि पढाएका छौँ, खटाइ पठाएका छौँ, विज्ञहरू पनि हुनुहुन्छ। तर हाम्रो जुन भौतिक संरचना छ नि त्यसमा अपरेसन थिएटरको नम्बरहरू, त्यसले दिन सक्ने सेवाहरू र यो चाहिँ टिमवर्क हो नि, नर्स लगायत विभिन्न प्राविधिकहरू चाहिन्छ, त्यो 24 घन्टा ड्युटीमा राख्नु पर्यो, त्यो सबै गर्न सकिँदैन।
उहाँले मातृमृत्यु सर्वेक्षणमा उच्च मातृमृत्युदर रहेका लुम्बिनी, कर्णाली, गण्डकी र मध्य प्रदेशमा मातृ मृत्युदर कम गर्न विशेष ध्यान दिएको भन्दै आगामी दिनमा पारदर्शिता, जवाबदेहिता र प्रभावकारी सेवा प्रवाहलाई केन्द्रमा राख्दै स्वास्थ्य प्रणालीलाई नागरिकको विश्वास जित्ने दिशामा काम गर्ने धारणा राख्नुभयो। नेपाल उद्योग वाणिज्य संघ काठमाडौँको आयोजनामा माघ 14 गतेदेखि काठमाडौँमा काठमाडौँ महोत्सव एवं काठमाडौँ बिजनेस एक्सपो आयोजना हुने भएको छ। उद्योग वाणिज्य संघ काठमाडौँले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्थानीय उत्पादन, कला, संस्कृति, पर्यटन, व्यापार, नवप्रवर्धन तथा उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यका साथ काठमाडौँको भ्रिकुटी मण्डपमा माघ 14 देखि 17 गतेसम्म एक्सपो आयोजना गरिएको जनाएको हो। महोत्सवमा करिब 200 भन्दा बढी अत्याधुनिक तथा व्यवस्थित व्यावसायिक स्टलहरू रहने र रैथाने खानाको प्रतियोगिता, कला संस्कृतिका विविध प्रस्तुति, विषयगत झाँकी, पर्यटन प्रवर्धन कार्यक्रम हुने नेपाल उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले जानकारी दिनुभयो। महोत्सवले घरेलु तथा साना उद्योग, स्टार्टअप र नयाँ उद्यमीहरूलाई बजार पहुँच, व्यावसायिक नेटवर्किङ तथा व्यावसायिक दृश्यता प्रदान गर्ने लक्ष्य लिएको उहाँले बताउनुभयो।
बजारको पहुँच दिन्छ भनेपछि यसको मेन फोकस, मेन यसलाई चाहिँ नि अहिले आकर्षकको केन्द्र भनेकै यी साना मझौला यो जुन लघु घरेलु साना, त्यसमा पनि महिलाहरूको उपस्थिति म्याक्सिमम हुनेछ र यो नै आकर्षणको बिन्दु हुनेछ। साथीहरू, यसको अलावा हाम्रा जुन सहयोगी साथीहरू हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घदेखि लिएर हाम्रा नगरपालिकाहरू, यहाँहरूको लिस्टहरू थुप्रै छन्, लोगोहरू यहाँ हामीले दिएका छौँ। यसमा एइसिसीबाट हामीले सहयोग पाएका थियौँ। त्यस्तै यसको लागि आइडिया फर वर्ल्ड भनेर जुन उहाँहरूको प्रडक्टहरू छ त्यो पनि कस्टमरहरूले हेर्न पाउने अवस्था छ र यसमा सवारी पावर्ड बाई सवारी भनेर हामीले राम्रो यो मेलाको लागि सपोर्ट पाएको छौँ। अहिले व्यवसायहरूमा एउटा निराशाको अवस्थालाई चिर्दै एउटा महोत्सवको रूपमा मेला पनि र व्यवसाय पनि सँगसँगै लाने हामीले आँट गरेका छौँ। त्यसकारणले यो मेलामा तपाईँहरूले अब आउने यो 2 दिन 3 दिनभित्रमा प्रचार प्रसार गरी म्याक्सिमम बढीभन्दा बढी यो सूचनालाई प्रचार प्रसार गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो एउटा कदम व्यवसायहरूको लागि काठमाडौँका व्यवसायी र यसमा यो इलामको जुन नन यो अर्ग्यानिक चिज मात्र उत्पादन गर्ने ठाउँको उत्पादनदेखि लिएर जुम्लाको ठाउँसम्म पनि हामीले उत्पादनहरू राख्न खोजेका छौँ।
महोत्सवमा अटोमोबाइल, हस्तकला, कृषि उत्पादन तथा machinery, furniture, food and beverage, सूचना प्रविधि, ट्राभल तथा टुर सेवा, रियल एस्टेट, हर्बल तथा अर्ग्यानिक उत्पादन लगायतका प्रदर्शनी हुने आयोजकले जनाएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल एजेन्सीका सञ्चालकलाई पक्राउ गरेको छ। सीआईबीले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्वतीय क्षेत्रबाट नक्कली उद्धार कागजात तयार गरी ठगी गरेको आरोपमा विभिन्न ट्राभल एजेन्सीका 6 जनालाई पक्राउ गरिएको जनाएको हो। पक्राउ पर्नेमा माउन्टेन रेस्क्युका सञ्चालक जयराम रिमाल र प्रबन्ध विवेक पाण्डे, नेपाल चार्टर सर्भिसका सञ्चालक रविन्द्र अधिकारी र अपरेसन म्यानेजर विवेक राज थपलिया तथा एभरेस्ट एक्सपेरियन्स एन्ड एसिस्टका सञ्चालक तथा प्रबन्ध निर्देशक मुक्ति पाण्डे र सञ्चालक एवं प्रबन्धक सुभाष केसी रहेका छन्। उनीहरूले एउटै नियमित वा चार्टरबाट 5 जनासम्म ल्याई फरक फरक रेस्क्यु गरेको बताई करोडौंको बीमा दावी गरेको देखिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी मनोज केसीले जानकारी दिनुभयो। त्यस्तै एउटै स्थानबाट चार्टर मार्फत आएका धेरै पर्यटकलाई छुट्टा छुट्टै स्थानबाट फरक फरक समयमा रेस्क्यु गरेको भन्दै फाइदा उठाएको देखिएको उहाँले बताउनुभयो। फेक रेस्क्युमा संलग्न मध्ये बीमा कम्पनीमा दावी गर्नेहरूलाई अहिले कारवाहीको दायरामा ल्याइएको जानकारी दिँदै केसीले यसमा अन्य धेरै संलग्न हुन सक्ने भएकाले अनुसन्धान जारी रहेको उल्लेख गर्नुभयो।
अहिले हामीले सबभन्दा पहिला मुख्य रूपमा त्यसमा जसले यो क्लेम गरिदियो सबैको जम्मा गरेर त्यो उसलाई चाहिँ हामीले दायरामा ल्यायौँ। अहिले ठुलो सङ्ख्याको होला जसले क्लेम गर्छ, इन्सुरेन्स कम्पनीलाई जसले क्लेम गर्छ, यो क्लेम गर्ने वातावरण बनाउने तपाईँले भने जस्तो अरू धेरै एक्टर्सहरू छ त्यहाँ, अरू धेरै पक्षहरू छ। तपाईँले भनेको ट्राभल एजेन्सी, तपाईँले भनेको टुरिस्ट गाइड, तपाईँले भनेको पछि जोड्दाखेरि हस्पिटल लगायतको धेरै चिजहरू छ। अहिले चाहिँ हामीले पहिलो लेभलमा सबभन्दा यो कसले कम्पाइल गर्यो, कसले जम्मा पार्यो र यसको सम्पूर्ण यो डिजाइन कसले गर्यो भन्ने मान्छेहरूलाई मुख्य कि अहिले भएकोमा चाहिँ ठुलो सङ्ख्यामा भएको, अरू पनि यसमा बिस्तारै आउँदै गर्नुहुन्छ। त्यसैले त्यो हिसाबले अहिले सुरु गरेको अवस्था चाहिँ हाम्रो तपाईँलाई भन्दाखेरि यो चाहिँ अलिकति डिफिकल्ट पार्ट हाम्रो अप्रोच गरेका छौँ, हामीले कति ठाउँमा मेल लेखेका छौँ।
कति ठाउँमा मेल हाम्रो त्यो प्रयास पनि छ। अब त धेरै चिजहरू चाहिँ के भएको छ भने उहाँहरू एक हिसाबले आफ्नो जानकारी नहुँदा नहुँदा पनि उहाँहरूको एउटा कन्सेन्ट लिएर गरिएको अवस्था पनि छ। त्यसैले हामीले धेरै ठाउँमा को को उहाँ आफूलाई यसो भयो भन्ने मान्छेहरूलाई चाहिँ हामीले एप्रोच गरेका छौँ। आर्थिक रूपमा अलिकति लिने भन्ने चिजमा मात्रै सीमित रहेन, त्यति धेरै इन्टरनेसनल मिडियामा गइसकेपछि अन्तर्राष्ट्रिय छवि, प्रतिष्ठा र स्वाभिमानमा पनि हाम्रोमा चोट पुगेको कुरा स्पष्टै देखिन्थ्यो र पर्यटकको लागि नेपाल नो गो डेस्टिनेसन बन्न सक्ने खतरा पनि त्यत्तिकै देखिने अवस्था थियो र बिमा शुल्कमा वृद्धि र उच्च प्रिमियम र बिमा सेवा बन्द हुने खतरा ट्राभल यो टुरिज्म सेक्टरमा भएको उहाँहरूले नै भन्नुहुन्थ्यो। हामीले त्यो डेटा पनि अलि हेर्ने प्रयत्न गऱ्यौँ। 2010, 2017, 18 र 25 को हेर्नु भयो भने 2017-18 को प्राय सबै प्रिमियममा ठुल्ठुलो कम्पनीहरूको जुन इन्सुरेन्स कम्पनीको प्रिमियमहरू डबल भएको अवस्था छ। त्यो डबल भएको अवस्था भनेको चाहिँ एकदम रेयर मात्रै अरू सेक्टरमा कम हुन्छ भन्ने अवस्था नै रहेछ यो बिचमा हेऱ्यो भने। त्यसैले 1200 भएको प्रिमियम अहिले अलमोस्ट त्यो 18 पछाडि 2500 भएको अवस्था छ। त्यसैले प्राय ठुल्ठुलो लिडिङहरूमा त्यो प्रिमियम भएको अवस्था र कसै कसैले चाहिँ अब नेपालमा टुरिज्मको इन्सुरेन्स पनि गर्नु हुँदैन भन्ने हिसाबले आफूले धेरै नगरेको भन्ने हामीलाई कतिजना टुरिज्म सेक्टरको मान्छेले भन्न पनि आउनु भएको छ। त्यसैले यो चाहिँ धेरै सिरियस रूपमा भएको अवस्था थियो र अर्को एउटा वास्तविक उद्धारमा पर्खाइरहेको पर्यटकहरूको ज्यान जोखिममा जाने अवस्था पनि त्यतिकै थियो, किनभने हामीले अरूलाई फोकस गरियो भने त्यो जोखिममा भएकोहरूलाई पनि नहुने अवस्था बन्ने अवस्था थियो। त त्यसैले समग्र यसको इम्प्याक्ट भने हामीले अघि भनेको आर्थिक एउटा गैरकानुनी रूपमा आर्थिक उपार्जन गर्ने चिजहरूभन्दा पनि यो समग्र पर्यटन क्षेत्रलाई नै अविश्वास हुने अवस्था, पर्यटन उद्योग धराशायी हुने अवस्था र देशको समग्र अर्थतन्त्र नै धक्का लाग्ने अवस्था हुनसक्छ कि भन्ने कुरा चाहिँ सिरियसली देखिने अवस्था बनेको थियो।
उहाँले फेक रेस्क्युका कारण आर्थिक लाभ मात्रै भन्दा पनि नेपालको पर्यटन क्षेत्रको अन्तर्राष्ट्रिय छविमा समेत असर पर्ने र बीमा सुविधा समेत बन्द हुन सक्ने अवस्था आउने उल्लेख गर्नुभयो। पक्राउ परेका विरुद्ध राष्ट्रहित कसुर, आपराधिक लाभको कसुर र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। पोखरामा जारी छैटौं टाइगर कप भलिबल प्रतियोगितामा न्यू डायमन्ड स्पोर्ट क्लबले दोस्रो जित दर्ता गरेको छ। आइतबार बिहान विभागीय टोली सशस्त्र प्रहरी बल एपीएफ माथि 3-0 को सोझो सेटको जित दर्ता गरेको हो। न्यू डायमन्डले पहिलो सेट 25-17, दोस्रो सेट 25-21 र तेस्रो सेट 25-23 ले आफ्नो पक्षमा पारेको हो। खेलमा player of the match new डायमन्डकी सुमित्रा रेग्मी घोषित भइन्। न्यू डायमन्डको यो लगातार दोस्रो जित हो। उद्घाटनमा उसले विभागीय त्रिभुवन आर्मी क्लबलाई पराजित गरेको थियो। आइतबार नै महिलातर्फ नेपाल पुलिस क्लब र थाइल्यान्ड क्विन्स बीच प्रतिस्पर्धा हुनेछ। पुरुषतर्फ एपीएफ र पर्वत भलिबल संघ तथा पुलिस र आर्मी बीच आम्ने सामने हुने आयोजकले जनाएको छ। माघ 17 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पुरुषतर्फ 6 र महिलातर्फ 5 टिमले भाग लिएका छन्। 2 विदेशी टिम छन्। नेपाली करातेकी स्टार खेलाडी एरिका गुरुङले टर्कीमा भइरहेको WKF karate 1 premier league 2026मा ऐतिहासिक प्रदर्शन गर्दै फाइनल पुगेकी छन्। महिला 68 केजी माथि तौल समूहमा इङ्ल्यान्डकी राचेले वाल्ट्सलाई 4-1 पराजित गर्दै एरिका फाइनलमा पुगेकी हुन्। एरिकाले अब स्वर्ण पदकका लागि काजाखस्तानकी सोफिया बेरुत्सेभासँग प्रतिस्पर्धा गर्नेछिन्। यो फाइनल जित्न सके एरिकाले ऐतिहासिक उपलब्धि हासिल गर्नेछिन्। एरिकाले समूह चरणमा चिलीकी खेलाडी गोन्जालेज लाभिन जाभेइरालाई 2-1 र चेक रिपब्लिककी खेलाडी हाकोबा अमारीलाई 5-3 पराजित गर्दा जापानी खेलाडी सुगिता सुमाइरेससँग 2-2 को बराबरी खेलेकी थिइन्। त्यस्तै क्वार्टर फाइनलमा साइप्रसकी खेलाडी थेडोसिया जियोमौकीलाई 5-1 पराजित गरेकी थिइन्। डब्लुबीसी मोइथाई नेपालको आयोजनामा काठमाडौँमा EFS fight night 7 आयोजना हुने भएको छ। डब्लुबीसी मोइथाई नेपालले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै आगामी जनवरी 31 तारिकका दिन मेतेरी स्पोर्ट्स हब बुढानीलकण्ठमा EFS fight night 7 आयोजना गर्न लागि जनाएको हो। राष्ट्रिय स्तरको उक्त प्रतियोगितामा नेपालका 7वटै प्रदेश र 24 जिल्लाका 15 जिमबाट 70 खेलाडीहरू सहभागी हुनेछन्। त्यसगरी भारतबाट पनि अन्तर्राष्ट्रिय सहभागिता रहने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगितामा डब्लुबीसी मोइथाई राष्ट्रिय उपाधिका लागि गुमन घरती मगर, कर्णबहादुर मगराती, आलिस ब्यामजोम र लाक्पा तामाङ प्रतिस्पर्धामा उत्रनेछन्। विजेतालाई 50,000 नगद पुरस्कार सहित WBC Muay Thai उपाधि बेल्ट प्रदान गरिने समेत आयोजकले जानकारी दिएको छ। उक्त प्रतियोगिता डिस होमको एन्सन स्पोर्ट्स र डिस होम गो एपबाट प्रत्यक्ष प्रसारण हुने WBC Muay Thai नेपालका अध्यक्ष राजु राईले जानकारी दिनुभयो। प्रधान सेनापति खुला म्याराथन प्रतियोगिताको 11औं संस्करण आउँदो माघ 24 गते शनिबार आयोजना हुने भएको छ। नेपाली सेनाले आइतबार भद्रकालीमा पत्रकार सम्मेलन गर्दै 263औं सेना दिवसको अवसरमा आगामी माघ 24 गते प्रधान सेनापति खुला म्याराथन दौड प्रतियोगिता आयोजना गर्न लागि जनाएको हो। 42.195 किलोमिटरको पुरुष खुला म्याराथन, 21 किलोमिटरको पुरुष तथा महिला हाफ म्याराथन, 10 किलोमिटर दौड र 5 किलोमिटर वाकाथुन र दौड आयोजना हुने सेनाले जनाएको छ। 42.195 किलोमिटरको पुरुष खुला म्याराथनका विजेताले 3 लाख रुपियाँ नगदसहित मोटरसाइकल पुरस्कार जित्नेछन्। दोस्रो हुनेले 2 लाख र तेस्रो हुनेले 1 लाख प्राप्त गर्नेछन्। त्यस्तै हाफ म्याराथनतर्फ पुरुष तथा महिला तर्फका विजेताले 1 लाख र मोटरसाइकल र स्कुटर, दोस्रोले 75,000 र तेस्रो खेलाडीले 50,000 रुपियाँ प्राप्त गर्नेछन्। अन्य विधाका विजेताले 10, दोस्रोले 7 र तेस्रो खेलाडीले 5,000 रुपियाँ प्राप्त गर्ने सेनानी गगन महतराले जानकारी दिनुभयो।
263औं सेना दिवसको अवसरमा 11औं संस्करणको प्रधान सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता 2082 बलियो एकता सुरक्षित राष्ट्र नारासहित यही माघ 24 गते शनिबारका दिन सञ्चालन गर्न गइरहेको सबैमा जानकारी गराउन चाहन्छु। यो 42 किलोमिटर म्याराथनतर्फ पुरुष खुल्ला, 21 किलोमिटर हाफ म्याराथनतिर महिला पुरुष खुल्ला, 10 किलोमिटरतर्फ सैनिक अधिकृत महिला पुरुष, सैनिक सहचारी तथा सहचारी कार्यालयमा कार्यरत पदाधिकारीहरू महिला पुरुष, सैनिक महाविद्यालय र अवकाशप्राप्त तथा सेवारत सकल दर्जाका कक्षा 10 र 12 मा अध्ययनरत इच्छुक छोराछोरीहरू र कक्षा 10 र 12 मा अध्ययनरत गैर सैनिक व्यक्तिहरूका छोराछोरीहरू र 5 किलोमिटर वाकथनतर्फ प्रमुख अतिथिज्यू लगायत आमन्त्रित उच्च पदस्थ व्यक्तित्वहरू र 5 किलोमिटर दौडतर्फ सैनिक आवासीय महाविद्यालयमा अध्ययनरत कक्षा 7 देखि 9 कक्षासम्मका इच्छुक छात्र छात्राहरू। हामीले विगतका वर्षहरूमा सहभागी खेलाडीहरू सङ्ख्याको आधारमा यस वर्ष विभिन्न खेल विधाका निम्नानुसार खेलाडी सङ्ख्याको कोटा निर्धारण गरेका छौँ। यो हाफ म्याराथनतर्फ 250 जना, म्याराथनतर्फ 250 जना, हाफ म्याराथनतर्फ 600 जना, 10 किलोमिटरतर्फ 800 जना, 5 किलोमिटर वाकाथनतर्फ 450 जना, 5 किलोमिटर 100 जना र अफिसियल 300 जना गरी अनुमानित हामीले 2500 जनाको कोटा निर्धारण गरेका छौँ। यसै गरी 21 किलोमिटरतर्फ प्रथम हुने पुरुषलाई मोटरसाइकल र महिलालाई स्कुटर काठमाडौँ महानगरपालिकाबाट प्रदान गरिनेछ। त्यसै गरी ऋषिक अटोमोबाइल प्रणालीबाट म्याराथनतर्फ प्रथम हुने धावकलाई मोटरसाइकल प्रदान गरिनेछ।
सेनाले म्याराथनमा 250, हाफ म्याराथनमा 600, 10 किमीबाट 800, 5 किमी वाकाथान र दौड गरी 550 तथा अफिसियल गरी 300 गरी 2500 को सहभागिता रहने विश्वास लिएको छ भने भद्रकाली स्थित जंगी अड्डाबाट सुरु हुने म्याराथन विभिन्न स्थान हुँदै पुनः सोही ठाउँमा आएर टुङ्गिने सेनाले जनाएको छ। नेपाल तेक्वान्दो संघको आयोजनामा चौथो माउन्ट एभरेस्ट अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगिता तथा दोस्रो माउन्ट एभरेस्ट GCS अन्तर्राष्ट्रिय पुम्से प्रतियोगिता फागुन 1 गतेदेखि हुने भएको छ। प्रतियोगितामा 20 राष्ट्रका करिब 1500 खेलाडीको सहभागिता रहने आयोजक संघका उपाध्यक्ष भानबहादुर चन्दले आइतबार आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउनुभयो। गेरोगी पुम्सेतर्फ जम्मा 74 स्वर्णका लागि प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा राष्ट्रिय खेलकुद परिषद राखेपले सञ्चालन गरिरहेको मिसन 2026 को विशेष प्रशिक्षणमा रहेका खेलाडी पनि सहभागी हुने आयोजक संघका सदस्य कुमार लामा घिसिङले बताउनुभयो। प्रतियोगिता सञ्चालन गर्न करिब 3 करोड खर्च लाग्ने आयोजकले जनाएको छ। 6 दिने प्रतियोगिताका खेलहरू त्रिपुरेश्वरस्थित राखेपको कबड हलमा खेलाइने जनाइएको छ। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा एपीएफ क्लबले सङ्कटा क्लबलाई पराजित गरेको छ।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आइतबार भएको खेलमा एपीएफले सङ्कटालाई 2-1 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा प्रदीप लामाले खेलको 29औं मिनेट र युवराज खड्काले खेलेको 51औं मिनेटमा गोल गरेका थिए भने सङ्कटाका तर्फबाट गणेश हमालले खेलको 81औं मिनेटमा सान्त्वना गोल गरेका थिए। लगातारको जितसँगै एपीएफको 9 अङ्क भएको छ भने सङ्कटाको 5 अङ्क रहेको छ। त्यस्तै आइतबार नै भएको पहिलो खेलमा फ्रेन्ड्स क्लबलाई पराजित गर्दै नेउरो टिम एनआरटीले लगातार तेस्रो जित हात पारेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले फ्रेन्ड्स क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको जितमा एकमात्र निर्णायक गोल आशिष गुरुङले खेलेको 66औं मिनेटमा गरेका थिए। लगातारको जितसँगै एनआरटीले 4 खेलबाट 9 अङ्क पुर्याएको छ भने समान खेल खेलेको फ्रेन्ड्सको 4 अङ्क रहेको छ।